Good morning everyone, म रेडी भइसकेको छु। आज हाम्रो चाहिँ साथीभाइसँग भेटघाट कार्यक्रम रहेको छ। चित्रा मिस र नारायण दाई आउनुभएको छ अनि उहाँहरू हङकङबाट आउनुभएको र आज चाहिँ शर्मिला मिस, नानु मिस र म भएर चाहिँ हामी चाहिँ चित्रा मिस र नारायण दाईसँग छोटो भेटघाट कार्यक्रम राखेका छौँ। र हामी चाहिँ शर्मिला, नानु, चित्रा, म चाहिँ टप्स पढाउँदाको हामी पुरानो टिचरहरू हो। हामी टप्सको एक्स टिचरहरू, धेरै पुरानो हाम्रो फ्रेन्डसिप रहेको छ र आज हाम्रो चाहिँ सानो भेटघाट कार्यक्रम रहेको छ। आशा छ आजको दिनको भ्लग चाहिँ एकदम रमाइलो, मिठो, छोटो हुनेछ र अहिलेसम्म साथ सपोर्ट दिनुहुने सम्पूर्णलाई धेरै धेरै आभार प्रकट गर्दै आगामी दिनहरूमा नि यहाँको साथ सपोर्टको अपेक्षा गर्दछु र आजको यहाँको दिन शुभ रहोस्। बाई। आज हामी साथीभाइ ग्यादरिङ, एउटा साथी बाहिरबाट आएको छ, त्यही भएर यहाँ सानो के अरे साकुरा ल प्रशंसाको फर्स्ट स्कुल साकुरा मन्टेसरीमा हामी मासु लिएर ल ढिलो भयो, जहाँ पनि ढिलै पुग्ने बानी भएछ। ओ साकुराको हाई आमा हाई, प्रशंसाहरू भात खाएको टेबल अब माथि आइसकेछ। ल
हेलो हेलो, नमस्कार दाइ।
ल नारायण दाइलाई
नमस्ते नमस्ते, सरी।
कस्तो भयो ल?
ल आज हाम्रो खाजा रेडी भइसक्यो।
टक्क।
यो के छोइला है, छोइला।
अमिलो पिरो नुन कम।
छोइला
ल यता पिरो नहानेको
नुन लगायो भने मान्छे
ओ अचार यता बन्दैछ अझै।
मान्छेहरूले नुन लगाए मात्रै मिठो हुने रे,
के भयो रे,
नुन त अलि कमै खानुपर्छ।
मान्छेहरूले नुन लगाए मात्रै मिठो हुने रे।
नुन लागेको खान्छु।
दाइ त ए मैले पकाएर
ए मेरो फोटोसँग बजेन कान्छी
कति राम्ररी आइछौ।
दिएको मात्रै उसले पानी हालेको छैन क्या, टक्क भएर।
यस्तो भएछ।
हङकङमा हामी हाँस्छ क्या, सूर्यको बुढीले अहिले बच्चा पाएको बिचरा त्यति प्रेसर आयो भनेर
यो सबैमा राख।
यो त खिचिसक्यो।
ए त्यसो भनेर बिचरा मेरो ज्वाइँमा घरमा फेरि हिँड्छ।
दाइलाई अलिक मोटो बनाएर पठाउने, तर त्यो घामले गर्दा कस्तो लाइट उस भएको।
घामको लाइटबाट अलिक गोरो आउनु घर है। ल ल
एक दिन पाले पाले बोलाउने त नि।
ल ल ल
कालो हुने फेरि गोरो आउनु गर रे र।
गोरो आउनु घर फेरि कालो हो
बसौँ न सबैजना खाऊँ न,
आउँछ आउँछ, हामी पनि खाना सुरु गर न। ल
बस,
लिएर आऊ।
ज्याकेट यता राख्दैछु है पुष्पा।
ल हाम्रो खाना सुरु भयो।
म ल्याउँछु, रोक्नु पऱ्यो
हाम्रो दाई र चित्रा हङकङबाट
मेरो
भेट बल्ल भेट्दै कतिमा भेट्यो दाई? 1-1.5 वर्ष भयो होला, 2 वर्ष 3 वर्ष भयो।
3 वर्ष।
अस्ति भर्खर जस्तो लाग्थ्यो त म त 3 वर्ष।
3 वर्ष त भएको छैन होला।
दाइसँग त अनि माघमै हो त 3 वर्षै भयो।
दाइसँग
ए ल
होइन, म त 2 वर्ष 3, 6 महिना 3 महिना भइसक्यो बढी भइसक्यो।
अस्ति भर्खर जस्तो लाग्ने है सबै कुरा के।
30 टाका हो अझै
ल ल कति राम्रो देखेछ। ल म त
यो महँगो छ नि,
पूजामा यत्रो एउटा डलर $50 भन्छ क्या।
है।
महँगो छ नि, यो त भयङ्कर हुन्छ।
यो भोगटे नभइदिनु पूजै नचल्ने, भोगटे चलाउँछ। म त टक्क परेको।
ए त्यस्तो है।
है, के पूजा गर्दा? घरको पूजा गर्दा
तिनीहरूको त
यो त म त बचपनको याद आयो क्या झन्। ऊ इन्डियामा खाने अनि यहाँ बल्ल अहिले खाने। कस्तो राम्रो कलर छ है यसको।
त्यो यहाँ दिपै नै हुनेछ।
हो? छैन मेरो
होइन के हो, च्याम्लिङ छ
दिपा च्याम्पलिङ
दिपा।
त्यो चामलिङ हानेको आयो नि,
होइन?
म सन्ध्याले पठायो भने तपाईँलाई पठाइदिन्छु है।
हजुर
त्यो के पठाइदिन्छु कि सन्ध्याको घरबाट आयो भने के
चामलिङ दिपा छ कि दिपा चामलिङ
के?
बोगटे के
ए अँ म त फेरि के, म त फोन नम्बरको कुरा गरेको, त्यही भएर फेरि कहाँ के कुरा, त्यही भएर बचपनको याद आयो।
बोगटे त्यो
जाऊ।
यता उता फेस देखाउ न, फेस।
बिचरा माला मात्रै देखाएको छ कि दिपालाई देखाऊ भनेको किचनमा गायब रे कि बिचरा।
ए माला दे, ल ल ल ल आसामबाट हाम्रो साथी है। ल
ल गायब खुसी भएर हाँसेर बसेको, मेरै माइतमै बसेन हाँसेर म त दिन्छ पऱ्यो, एक घन्टाभन्दा
हट सस
भयो है।
बढी बसेकै छैन।
अझ अलिकति राख्नु त
भतिजहरूले कसै किन नसुतेको, कसै किन नबसेको।
वात्तै खस भयो।
रेडी भयो।
अब दिदीले
यमी यमी यमी।
खुर्सानीको बट्टा त्यो
कुन चाहिँ बट्टा
भोगटे सुन्तला
3 वर्ष त केही पनि हुँदैन।
यो अघि खुर्सानी त्यहाँ के गफ गर्छ त है त? के गफ गर्ने त अनि?
त्यही त नि, अब अरूसँग कुरा मिल्दैन, अरूसँग मिल्दैन। अनि
अब हामीसँग त यताको
धेरै पछि यस्तो साँधेरो हेर्न पाइयो।
म त उठेर यहाँको बिहा दौडेको, अनि त्यो दिन
उताको कुरा हुन्छ।
हामी यस्तो खानेहरूलाई त यो देखेपछि कस्तो हुन्छ है, खान मन लाएर कस्तो हुन्छ के, मन नलाग्नेहरूलाई के मतलब।
पनि म त भित्र आएँ, ऊ त भोलि एक घन्टा घरमा बसेको त छिटो भात खाएर जान्छु भन्छ।
म लगिदिन्छु कुनै चम्चा हाल नानु यहाँ, नानु चम्चा हाल यहाँ।
हाँसेर हामीलाई बोलाउनु पर्थ्यो त हाँसेर। कसले यो?
ल
म त त्यही धेरै खाना चाख्ने मात्रै भनेको नानु, धेरै
ल ल ल चाख्नु त कस्तो लाग्यो दाइ टेस्ट? ल भन्नु, मिठो हुन्छ है?
दामी लाग्यो।
हो त अनि मिठो हुन्छ क्या, एउटाले खान थाल्यो।
दाइलाई दामी लाग्यो, दाइलाई दामी लाग्यो।
अर्ग्यानिक नेपालमा आएर अर्ग्यानिक भनेको
हो, अलिक नौलो खाना पाएको होइन त?
नेपालमा आएर अर्ग्यानिक खाएर ल।
नौलो कुरा भयो नि त यो त।
यो दिदीहरूलाई
त्यो पनि
मलाई त थपी थपी आएको छ त। ओ my God, यत्रो खान सक्छ मैले? यहाँ हेर मेरो भाग।
मिठो भएछ हौ, मिठो भएछ।
मिठो हुन्छ के? औ यम्मी यम्मी।
शर्मिला अमिलो छैन, मिठो भएछ। होइन अमिलो भएछ नि, गुलियो भएछ नानु, अमिलो होइन गुलियो भएछ।
अमिलो खान्न भनेको मान्छे अहिले मिठो भयो भन्दै थपेछ है। हो त नि।
हो भने कहाँ अमिलो हुन्छ त नि।
ल
ए मैले यहाँ मेरो पनि
कस्तो मिठो भएछ,
फर्स्ट टाइम मन पर्यो।
कस्तो मिठो भएछ क्या।
ल है ल है, त चाखा तिमीले नि, तिम्रो रियाक्सन हेरौँ।
मैले अनि आज चाहिँ
मलाई त दाइले चाहिँ अमिलो पनि चाहिन्छ शरीरलाई, हेर कागती खुलाउन लगाएको नि, त्यही भएर मिठो हो।
मिठो छ? हो, अमिलो हुन्न के तिमीहरू? त्यसो त दाइ र मै रहेछ कि यो। ए शर्मिला मिस दाइ, म क्रेजी चाहिँ मेरो चाहिँ चुली चुली
म त नखाने भयो बाबु,
भर्खरै त्यो खाजा खाएर हेर्नु मिठो भएको।
हो त नि। ल शर्मिला मिसको रियाक्सन, खानु खानु तपाईँको रियाक्सन दामी।
अमिलो कुरा नखाने भयो।
हो
टक्क मिठो छ क्या,
अनि
ल भोगटे र सुन्तला
लु म खाइदिन्छु। मिठो भएछ हौ,
मिठो हुन्छ नि।
अहिले त
मिठो भएछ।
ल
भोगटे
हो, आजको दिनमा हो धेरै पछि हामी साथी
दामी भएछ
यी हामी भएपछि यी हामी
भेटेको र हो।
दामी भएछ।
दाइ कस्तो लाग्यो?
एकदम मिठो,
हो ल ल ल
त्यही भएर पड्को खाली भयो।
एकदम मिठो लाग्यो।
ल ल दामी भएछ।
दामी भएछ दामी। फोटो नि हाल्छ एउटा सम्झना बिर्सन।
त्यो गेडा चाहिँ फाल्न बिर्सेछु सुन्तला।
त्यो बहिनीलाई
मैले चाहिँ अब खानै छ मेरो भात।
बहिनीहरूसँग बसेर खाँदा मिठो लाग्यो, झन् त्यसरी मिठो हुन्थ्यो होइन।
औ ल
मैले त तिमीहरू बोलेको भिडियो गर्न लागेको क्या। ल ल
ए
ल
ल नानुको रियाक्सन नभए
ल ए म त मिठो भएछ,
अमिलो नानी मान्छे हो क्या नानु।
म र नानु त नखाने,
मिठो भएछ।
कति रमाइलो। दिपा मिसिङ you क्यानी।
मैले खाएँ अब।
है। रातो रातो बसिरहेको चाहिँ राख्नु मलाई।
हामी त अर्काको चुलोमा केही नपाउने क्या है।
त्यही हो।
हो यस्तो भयो।
यतिले पुग्छ कि नै?
यो चाहिँ पोर्क पकाउँदैछु आज मैले। ओ यता फेरि भात सिकेको छ। पोर्क चाहिँ मैले खासै पकाउन आउँदैन मलाई, ट्राई गर्दैछु कस्तो बन्छ अब आज। हेर्दा त मिठै छ। साथीहरू उता गफा गर्दैछ। अब यसमा चाहिँ यो साग हाल्ने, यता भात पाक्दैछ। अघि साग हाल्ने बेलामा खिच्छु भनेको त बिर्सेर सागसँग हाल्दैछ।
कति राम्रो रहेछ।
यो हेर न, डाँठ सिम्ने छ नि त, अलिक गलक्क भएको मिठो होला नि। के के हो? म त फेरि पोर्कको त नपकाएर आइडिया आउन्न कि यो त। हामी पकाएर खाइरहेको हाम्रो त बार्बिक्यू गरेर मात्रै हो, नत्र भने यसरी बनाएर हत्तपत्त खान्न कि
हामीले फेरि एकदम बलिष्ठ खाने हो।
है। म त पोर्क त्यति खान्न।
भयो।
ल हेर्दा त राम्रो छ, खाँदा के आउँछ। कस्तो कलर है भयो।
के गरेको निकालिदिनु?
अब म चाहिँ प्रशंसालाई लिन सानोमेरी गएको छु। त्यसको नाच प्र्याक्टिस, डान्स प्र्याक्टिस छ, त्यही भएर अनि उहाँ पार्टी छोडेर एकछिन यहाँ आएको छु। अब प्रशंसालाई लिएर जाने हो, खै त्यो आइपुगेन, एकछिन त्यसलाई कुर्नु पर्ने भयो। प्रशंसालाई लिन आएको, निस्किँदै निस्किन्न त ढिलो भइसक्यो। कतिखेर आउने रहेछ। अस्ति नै मैले चाहिँ यो माथि चाहिँ चिलको गोठ देखेको थिएँ, चिल र यो गोठमा चिल थियो। अहिले चिल बस्छ कि बस्दैन, गोठ त अझै पनि रहेछ। ढिलो।
कति ढिलो
म अहिलेबाट कुरेको, यहाँ कति मिनट भयो थाहा छ? को
हेर्नु।
आया जहिले नै हँसाउँछ यसले। प्रशंसा आफ्नो फर्स्ट स्कुलमा आएर ल स्लाइड खेल्दैछ। बचपनको याद आयो।
प्री नर्सरीबाट युकेजीसम्म पढेको स्कुल साकुरा मन्टेश्वरी। ल माथि जाम्ला भनेको त यो त आएर गेम खेल्ने के खेल्ने गर्दैछ। ल जाम जाम। झोलाहरू के गर्ने हो? सिँढीमा राख झोला, सिँढीमा राख, सिँढीमा जाम ल। यिनीहरू पुरानो ल साकुराको ओल्ड स्टुडेन्टहरू है। ल रिनी नमस्ते। हिँड्जाम माथि। सानोमा सँगै पढेकोहरू अहिले एकअर्कालाई चिनेन यिनीहरूले। हेर लम्बु, आमा हामीलाई त लक गरिदियो त हौ। ढोका खोल मालती।
यसो भएको के उता पसिन्छ है।
ल ल आयो हामी भान्टा भुन्टेलाई लिएर।
तलको ढोकाहरू तल कुन त
ला होला नि तल त। ला चाहिँ मलाई सानो।
सिटिङ रुममा जाऊ। ओ यहाँ ल
जाऊ अगाडि गर खै आन्टीलाई।
ओ अङ्कललाई नमस्ते गर।
दाइको कुरा चाहिँ अब नमस्ते बाङ्गे मानी भए, हेर कति ठुलो भएको, आमामामामामा हेर।
ल हेर यहाँ लम्बु।
नमस्ते। ए पुष्पाको छोरी हो, ओ नानुको छोरा।
नमस्ते। छोरी पनि यति ठुलो भइसक्यो।
अँ
ल
अँ
ल प्रिन्सिपल र स्टुडेन्टको मिटिङ हो यो।
अलि यता आउन, यता आउन।
दाइले
कहाँ जान लागेको तिमीहरू?
कपडा किन्नु लागेको वैभवको लागि यसले पी ड्रेस।
लेक साइड जाने हो भन्नु पर्थ्यो नि त नि, अलिअलि झुट नबोलिदिने मारे।
नानी हो
है कहाँ जाने हो?
बेचेर जाने भन्ने कुरा गरेर जग्गा बेचेपछि
बाबु यताउता
यो त हाफ ज्याकेट हो, हुडी पनि लगाएको थियो।
त बिहान पूजा गरेको शङ्ख फुकेको मान्छे त एकहोरो शङ्ख फुकेर ढल्छ के, औषधि गर्छ सन्चो हुँदैन।
अँ ए
अनि त्यहाँपछि कान्छा भाइलाई फोन गरेर होइन
पराना फिल्मको कहानी चल्दैछ।
तिम्रो हुडी उसमा छ।
भाइ बाउको
गुमसुदा भएकोमा हामी चाहिँ टेन्सनमा छौँ अहिले। हामी चाहिँ एकदम हामीलाई होइन फोन नबोके त ठिक छ कि माला, अहिले त हामी यत्रो ग्रुप हुँदा नबोल्दा हामी टेन्सनमा छौँ यहाँ हामी। अँ अँ अँ
खाऊ खाऊ
ल खाउ नानी खाउ। ल अब हामी खाना खाएर घर जाने हो।
अँ नेपालै भएर जान्छु। नो अब्जेक्सन लेटर बनाइदिन्छु भन्छ त्यो दाइले।
यता हाम्रो नारायण दाई र चित्रा चाहिँ हङकङबाट आउनुभएको।
नो अब्जेक्सन लेटर बनाउन चाहिँ म एम्बेसी जानुपर्ने रहेछ।
यता वैभव प्रशंसा
अनि त्यो चाहिँ उताबाटको त्यो दाइले नै अपोइन्टमेन्ट लिइदिइराख्छु भन्छ क्या। 28मा म जान्छु नेपाल काठमाडौँ, अनि 29मा अपोइन्टमेन्ट म त त्यति बस्न नमान्ने।
दाइले अकबरेको लेदो खाने,
आज चाहिँ यहाँ बहिनीहरू भेटेको भएर
ढाका परेन
अकबरेको लेदो
पुरानो बहिनीहरू दाइ पनि अलग्गै बसेर गफ गरेछ, हाँसेछ,
पसिना पसिना भाइ,
पसिना पसिना हुने गरेर खोइ यस्तो अकबरेको लेदो हेर दाइले मोलेर खाँदै
खुस सबै चिन्ने भएर खुसी भएर बसेछ। न त उहाँ अर्जुनहरूसँग गफै नमिल्ने अप्ठ्यारो मानेर माइत नि बसेन, म मात्रै 2 दिन बसेर आएँ।
कानबाट धुवा निस्क्यो।
कानबाटै धुवा निस्क्यो अरे दाइको।
फ्राइडे गएर म चाहिँ सन्डे फर्केँ बेलुका, मन्डे बेलुका, सन्डे बेलुका।
मिस खानु ल खाएर सक्यो, अझ यो उब्रियो। दिपासँग बोल्न लागेको त खिच्नै बिर्सेछ।
म गएर पकाउँदिनँ कि।
त्यो मेरो समस्या सल्भ भयो।
छिटो आइजाने, एसएलसी नकुरिकन छिटो आइजाने नि त अनि।
हरि र अर्जुनलाई यसो अहिले सेटल गरेर हिँडिरहेको थिएँ। अब चाहिँ जहाँ बसे नि सजिलो हुन्छ,
ल अब कति वर्षपछि भेट हुने हो है।
यो त्यो भनेर। अनि हरिलाई सेटल भएन टेन्सन थियो।
अब भेटिन्छ,
अब त दाइ भाउजूतिर भएपछि के भयो तिनीहरूले हेरिहाल्छन्, अब
लौ यसो काटिन्छ त्यो भान्जी पनि
धेरै टाढा छैन, यहीँ नजिकै हङकङ त हो भन्ने
दिउँसो भने घर छ आरामले बसिहाल्छन्, भयो। अब
त्यही त।
4 घन्टाको बाटो त हो भनिदेऊ न,
अब हामी पनि ढुक्कै आएपछि त
4 घन्टाको बाटो त हो।
पुगिहाल्नुहुन्छ होला
दौडिहाल्ने हो। यो त यतिको बसेको क्या आज तिमीलाई देखेर, न त अह
के गरेर के
होइन ठिकै छ, धेरै
कसैलाई देखेर बस्ने
आज सबैलाई भेट्यो,
हामी
चलन छैन।
खुसी लागेको
हो त, धेरै पछि भेट्न पायो, खुसी लाग्यो।
हामी यत्रो वर्षपछि भेट भयो, फेरि धेरै पछि भेटे पनि नलाग्ने भाइ चित्रा
धेरै पछि भेट्यो नि त हामी।
के होइन
हङकङबाट आए जस्तो पनि नभएको।
के अरे अझै त्यही चोकबाटै आए जस्तो लाग्छ है।
त्यो उस भएर हो
त्यही घरबाट आए जस्तो।
मलाई अहिले नै उता रामबजार जान्छु जस्तै लाग्छ।
तर माइत छैन बिचरा, अहिले
भोलि होइन, ऊ कन्जेसन भइराखेर हो।
पुरा ब्यागनास त बेसी टाढा पो हुने रहेछ, अस्ति पो फिल भयो।
टाढा भयो नि।
ओहो, तर अझै भनेको त होइन दाइ, हतारमा के हतारमा काठमाडौँ भनेपछि थाहा छैन कति लामो भनेर लागेको
उठ जाम, ल जाम जाम, अब त जाम,
साथी कहाँ खल्यो भोलि
अब त जाम, रातै पर्यो।
खाना भन्दा पनि रमाइलो भयो हामी होइन।
खुसी भयो खानु झन् खुसी भयो
त्यही त।
यता
बत्ती बालेर पुरानो साथीहरूको भेटघाट सधैँ यस्तै हो।
भाग्यमा लेखेको
रमाइलो भयो, अँधेरो गाउँ डाँडा झलल्ल भइसक्यो, बल्ल हामी निस्क्यो अब।
अरूले थाहा पाए पनि हामीलाई त कल्पनै कल्पना सम्झिँदैन, यिनीहरूलाई मात्रै भेट्छन् हो कुरा। हामीलाई त अस्ति हुँदैन, यिनीहरूलाई मात्रै यिनीहरूको साथीहरू भेट्छन् नि।
सानो।
ल त है
ल हिँड हिँड जाम, ल
ल
ल।
ल ल
तलसम्म जान्छु।
ल हिँड हिँड, ल लाग्यो अब शर्मिला मिसकोबाट हिँड नानी।
आज दिन बितेको थाहा पाएन, गइगयो त
साथीहरूसँग घुम्न आउनु पऱ्यो नि भनेर होइन त।
हिजो टेन्सनमा हिँडेको र माइन्ड फ्रेसै भएको थिएन कि, आज त अलिक फ्रेस भयो नि।
ए आज त दाइले जानेको अब भरे निदाउँछ रे,
के हुन्छ अरे?
मस्त निदाउँछ रे, अब झन् निदाउने भयो रे दाइले।
ए ए ऊ मात्रै होइन, म निदाउँछ अरे कि धेरै बोल्यो। आज खुसी भयो ऊ भएर धेरै निदाउँछु।
यहाँको उतै छ
पत्ती छैन, मलाई त बोल्नै दिन्न किन म धेरै बोल्यो भने
ए यहाँ
आएको नानी
शर्मिला एक्लै माथि,
अब म
ए एक्लै बस्ने बानी भयो तिमीलाई?
ए भगवान् छोरी दिएपछि त 7 वर्ष भयो है।
अँ
भित्र त अलिक
समय र
मेरो यहाँ हेर न अगाडि। कता माथि गएर भेटौँ।
नानी मिसले स्कुटर ल्याएर यति सजिलो भएछ, नानी मिस भन्यो है।
पहिला नजानेर कस्तो भयो थियो, अहिले त
मलाई ऊ भएको
जानेपछि
फाइदा भएछ।
फाइदा भएछ।
दाइ उताबाट मिल्छ नत्र के निकालौँ अलिक।
तिम्रो अलिकति अगाडि लैजाऊ, दाइलाई यहाँ डिस्टर्ब हुन्छ होला।
यतै निकाल्नु पर्छ, दाइको यतै निकाल्नु पर्छ।
हो त्यति भए हुन्छ, जान्छ। अब जाडो लागेपछि स्कुटर त हो त्यस्तो हुन्छ कि बिहानभरि मेरो हो त्यस्तो हुन्छ।
बाइकले हिँड्यो भने फेरि खोप पनि चाहिएछ मान्छे के कपाल त बाक्लो।
ल ल बाई बाई।
फेरि भेट होला।
जानुभन्दा अगाडि भेटौँ ल।
भेट।
फेरि एकचोटि भेटौँ न है।
ल बाई बाई।
सबैलाई बाई
ल बाई बाई।
भिडियो खिच्दैछ।
प्रशान्त क्यामराम्यान बनाइदिएको।
ल बाई
ल ल बाई बाई।
ल जुत्तो नि।
ल ल ल, टेक केयर।
ल ल होस् दाइ होस्। ल ल बाई बाई।
Thank you दाइ है।
ल बाई बाई ल।
हाम्रो चित्रालाई चाहिँ टेक केयर।
यति नगरेर कति खर्च हुन्छ थाहा छैन। खर्च गर्नु पऱ्यो नि।
भरे गएर मालिस गर्नुपर्छ भनेर डरायो होला। के अरे ल रातै पऱ्यो। ल जाऊँ अब जाऊँ।
Bye bye.
Bye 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 bye. ल बाई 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 बाई। ल बाई बाई। ल राम्रो समात के लाग्यो। अब सकियो आजको पार्टी। हङकङबाट आएको साथी चित्रा अनि नारायण दाईलाई आज हामी सबै मिलेर खाना इन्भाइट गरेको थियौँ। आजको दिन हामीले टोटल्ली दाईहरूसँग बितायौँ। अहिले प्रशंसाहरू स्कुलबाट आएर नि यहीँ छ। अब